देशलाई पनि बचाउनु पर्यो। दुर्गा दाईलाई पक्रिनु भनेको साधारण कुरो होइन। उहाँ पनि त्यसरी भागेर हिँड्ने मान्छे पनि होइन। उहाँलाई पक्रेको 5 दिनमा उहाँलाई घरबाट लिएर आउनुभयो, नेपाल सरकारबाट उहाँ गएर लिएर आउनुभयो भने उहाँलाई पक्रिनु के छ आधार? उहाँले के चाहिँ गुनाह गर्नुभयो, के चाहिँ पाप गर्नुभयो र उहाँलाई पक्रेर लिएर आउनुभयो? सरकारमा ल पक्रिनै पर्छ भने 17,000 मान्छे मारेर पक्रिनु पर्यो नि। 17,000 मान्छेलाई पक्रिने पुर्दैन हुने आज हाम्रो दुर्गा दाईलाई पक्रिने के गर्नुपर्छ? उहाँले बलात्कार गर्नुपर्छ कि उहाँले चोरी गर्नुपर्छ कि देश भ्रष्ट गर्नुपर्छ कि देश बेच्नुपर्छ र उहाँलाई पक्राउ पर्ने भयो? हो, एउटा महिलाले उहाँ प्रमाणित गर्नु पर्यो, त्यतिकै पक्रेर हुँदैन। उहाँले त्यतिकै उहाँलाई समातेर पक्रेर लडेर निकाल्न सक्दैनौँ। हामीहरू यो आन्दोलन जारी रहन्छ। पक्रिनै पर्छ भने देश विरोधीलाई पक्रिउन्, भ्रष्टाचारीलाई पक्रिउन्, होइन किन 17,000 मान्छे मार्नेलाई चाहिँ दुर्गा के अरे उहाँलाई पक्राउ पूर्ति छैन भने हाम्रो दुर्गा प्रसाईं सरले के चाहिँ गल्ती गर्नु पर्यो उहाँलाई पक्राउ पूर्ति आयो? होइन, उहाँले गल्ती गर्नुभएको छैन होला, कुनै ठाउँमा बोल्दाखेरि उहाँले मिस्टेक बोल्नुभयो होला, तर त्यसको लागि पक्राउ पूर्ति गर्न सरकारले छैन। 17,000 मान्छे मार्नेलाई पक्राउ पूर्ति गर्न सक्दैन भने किन आज दुर्गा दाईको एउटा वचनको लागि उहाँलाई पक्रिनुहुन्छ? यो त गलत हो नि। यो त सरकारले, केपी ओली सरकारले यो गरेको हो, अरू केही होइन। हाम्रो 3 गतेको जुन हाम्रो आमसभा थियो, वहाँनिर कहाँनिर अरे सर, हाम्रो कहाँनिर थियो? लालबन्दीमा थियो। त्यसलाई रोक्नको लागि उहाँले यो सबै गर्नुभएको, अरू केही पनि होइन। र देशमा अब उहाँहरूको मुटु हल्लिएको छ, नेताहरूको मुटु हल्लिएको छ। अब आउने भनेको यो देशमा 3 जना छन्, को को भन्दाखेरि Rabi Lame sir, Balen sir, Durga sir. उहाँ तिनवटा आउनुभयो भने यो देश बनिन्छ, नेपाल जोगिन्छ, नभए नेपाल जोगिँदैन। यो कुन दिन कतिखेर लगेर यिनीहरूले कुनलाई बेच्छन्? हामी यो देशका नागरिक पनि छौँ, तर भोलिदेखि नहुन नि सक्छौँ। किन भन्दाखेरि बेच्नै पर्ने लगेर बम्बईमा बेचोस्, लगोस् हामीलाई बेचोस्, तर देश बेच्न दिन्नौँ हामी। देशमा नराम्रो हुन दिन्नौँ, नराम्रो काम हुन दिन्नौँ। किन भन्दा देशलाई हामी जोगाउनलाई हामी मर्दा नदिएका छौँ। त्यस्तै गर्छ भने लर बेचोस्, देश नबेचोस्, हामीलाई बेचोस्। कहाँ लर बेच्छ यो साला नालायक सरकारले हामीलाई लर बेचोस्, कहाँ बेच्नुपर्छ?